यस क्वाकेनाथ, प्लिज सबैजनाले प्रसन्न युट्युब अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
हाई गाइज, नमस्कार। एन्ड मेरो चाहिँ आज आमा आउँदै हुनुहुन्छ। आमालाई पहिलोचोटि मेरो सुटिङ हेराउन लिएर जाँदैछु म। मेकअप गरेको हेर्नुभयो?
हेर्नु त।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हामी चाहिँ छौँ अहिले सुटिङमा। मसँग हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट दादा।
हेलो, नमस्ते सबैजनालाई।
हाई गाइज, नमस्कार and welcome to my YouTube channel. It's me Prasna Karki. By the title हजुरहरूले थाहा पाइहाल्नुभयो आजको भिडियो चाहिँ के रिलेटेड छ भनेर। मेरो चाहिँ आज आमा आउँदै हुनुहुन्छ उता मेरो घरबाट, काठमाडौँ, म बसेको ठाउँ। अनि आमा चाहिँ एउटा कामले आउनु लाग्नु भएको हो। आमा र मेरो भेट चाहिँ अलमोस्ट 7-8 मन्थ्स पछि हुन लागेको छ। किन भन्दाखेरि म लास्ट टाइम घर गएको चाहिँ दसैँमा हो। अनि बिचमा घर जाने त्यस्तो मौकै मिलेन। अनि जान्छु भनेर प्लानिङ गर्दै क्यान्सल गर्दै, प्लानिङ गर्दै क्यान्सल गर्दै भइरहेको थियो। सो हामी आमा र नातिनीको भेटघाट चाहिँ झन्डै 8 महिनापछि हुन गइरहेको छ। एक्साइटेड टु सी हर, होइन, यत्रो दिनपछि भेट्न लाग्दाखेरि एकदमै खुसी लागिरहेको छ। सो आमा आएपछि के के हुन्छ म यहाँहरूलाई भिडियो बनाएर देखाउँछु है त। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला। यो भिडियोहरू बनाइराख्नुको कारण चाहिँ मैले युट्युब खोलेको छु। सो युट्युबमा पनि केही भिडियोहरू अपलोड गरौँ, हजुरहरूलाई मेरो लाइफ होइन के भइरहेछ कसो भइरहेछ भनेर देखाउन सकौँ भनेर हो। अनि अब च्यानल खोलिसकेपछि त्यत्तिकै खाली राख्नुभन्दा केही बनाएर अपलोड गरेको पनि राम्रै हुन्छ भनेर चाहिँ मैले भिडियोहरू अहिले बनाइरहेको छु। I hope हजुरहरूलाई भिडियो मन परिरहेछ होला, मैले अहिलेसम्म जति भिडियो हालिरहेको छु। अनि त्यस्तै गरेर यो भिडियोलाई पनि माया गरिदिनुहोस्, मन पराइदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन मेरो युट्युब च्यानल भने चाहिँ अहिले नै सब्सक्राइब पनि गर्नु होला है त। सो अब चाहिँ आमा आउनुहुन्छ अनि त्यसपछि के के हुन्छ म यहाँलाई देखाउँछु।
पछि छोडिदिनु।
अब चाहिँ हामी जान लागेको। आमालाई पहिलोचोटि मेरो सुटिङ हेराउन लिएर जाँदैछु म। आमा, कस्तो लागिरहेछ?
ठिकै छ, राम्रै छ, राम्रै लागिरहेको छ।
मेरो आमा जाँदै हुनुहुन्छ। ल।
क्रिकेट ग्राउन्ड छेउमा।
हजुर हजुर, ठ्याक्कै।
काम गर्नु एक राख्दा त पुरानो हुँदैन नि त। कसैले त्यो आफूले गर्छु भनेसम्म कसैले निकालेन खोलेन गरेन भने त्यो लेखेको बापत गर्न सक्नु त्यसरी गर्नु, बुझ्नुहोस्।
ब्याग ल हस्, thank you. हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ। ब्याग बोकेर अहिले सरहरू उताबाट आउनुहुन्छ। ल जाउँ। झोला झाम्टा बोकेको भएर चाहिँ गाली गर्नुहुन्छ होला उ त्यहाँनिर, अहिले सोध्नुपर्छ। पक्नु है त।
पछाडिबाट।
अँ, टुइँ टुइँ। जाँदैछौँ हामी। यहाँ बस्दा हुन्छ। टुक टुक बस्नु। ल खै त। आइया प्रभु, हामी चाहिँ पर्खिरहेको छौँ।
आफ्नो चाहिँ एउटा नाङ्लो छ।
नाङ्लो?
नाङ्लो जस्तै छ अनुहार हेर्नु पऱ्यो।
छेउमा। हजुर हजुर, पर्खेको उताबाट सुटिङ युनिट हिँडिसक्यो भन्नुभएको थियो।
मलाई चाहिँ साढे
फेरि हामी बाहिर जाँदैछौँ। किन भन्दाखेरि फेरि किन थाहा छैन। मेरो लागि एकदम धेरै विशेष पनि छ।
हो?
आमालाई होइन, अब आमालाई यसरी मेरो सपना पुरा भइरहेको यसरी आमाले आँखैबाट हेर्दै हुनुहुन्छ नि त, होइन? त्यही भएर।
युकेमा।
मेरो आमाले निहाल्दै हुनुहुन्छ पनि। गर्नु दादाले के के गर्नुहुन्छ, आमा हेरिराख्नुहुन्छ त्यहाँ, ध्यान दिएर हेर्दै हुनुहुन्छ।
म मेकअप नगरे पनि यस्तो मेकअपको अनुभव छ नि त थोरै थोरै मलाई।
छोरी मान्छे सबैलाई हुन्छ त्यो त, होइन त?
घरकोमा उसको बेलामा, चाडबाडको बेलामा लु तिमीहरू मेकअप गर, तिमीहरू तयारी हौ, म पकाउनु बनाउनु गर्छु भन्छु। म हजार थोक बनाउँदा बल्ल बल्ल मेकअप सक्नु बुहारीलाई त।
अनि हजुर कस्तो हुन्छ त, हाम्रो स्टेप स्टेप लाउनुपर्छ होइन दादा? भर्खर सक्यो, जाउँ अहिले खाने गर्नुहुन्छ फेरि। चलो। आज चाहिँ आमाले मेरो मेकअप हेर्नुभयो बसेर आनन्दले। अनि मेकअप सकाएर हामी जान्छौँ। मैले चाहिँ मेकअप गरिसकेँ।
म यो खोल्नु क्या,
मेकअप गरेर
यो खोल्नु क्या अहिले फ्युचर अब छैन।
गर्नुभयो? भयो भने खोल्दा हुन्छ। मेरो चाहिँ ड्रेस चेन्ज गरिसकेर म रेडी भइसकेको। आमाले मेरो मेकअप गरेको हेर्नुभयो, कस्तो लाग्यो?
हेर्नु त राम्रो लाग्यो।
अल्छी लाग्यो होला है बसिराख्दाखेरि?
लागेन, ठिकै हो। बल्ल बल्ल नातिको सुटिङ हेर्नु पाएको, के अल्छी लाग्ने, खुसी छु, राम्रै लाग्यो।
हो, ल ठिक छ। अनि मैले चाहिँ मेकअप सकाएर ड्रेस पनि चेन्ज गरिसकेँ, हेर्न सक्नुहुन्छ। अब के के हुन्छ देखाउँछु म, मेरो भन्दा पनि आमाले कस्तो फिल गर्नुहुन्छ आमाको कुराहरू चाहिँ देखाउँछु म है त।
नमस्कार।
नमस्कार अन्त भन्नु।
नमस्कार। कहाँ हाम्रै
नमस्कार, नमस्कार सर, नमस्कार, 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 नमस्कार सबैजनालाई।
नमस्ते। नमस्कार सर, नमस्कार।
हजुर यहाँ राख्नुपर्छ। बाहिर सिनको लागि रेडी भएको अलमोस्ट 1 आवरभन्दा बेसी हुन लागिसक्यो। अहिलेसम्म खिचाइको केही पनि केही भएको छैन। यस्तो मजाको घाम लागेको छ। मजाको त के भन्नु, गर्मी महिनामा यो घाम चाहिँ खासमा राम्रो होइन। चर्को न चर्को घाम छ बाहिर चाहिँ। अनि म चाहिँ यहाँ बसेको। ए वाउ, ए हस्, एकदमै धेरै गर्मी छ यहाँ चाहिँ। सिन सुरु भएकै छैन अहिलेसम्म। हामी चाहिँ कति बजे आएको भन्दाखेरि 6 बजे आइपुगेको यहाँनिर, त्यही पनि अहिलेसम्म केही सुरु भएको छैन। अनि यहाँहरूलाई थाहा नै छ, मैले चाहिँ आज सुटिङमा पहिलोचोटि मेरो आमालाई लिएर आएको छु। अनि ठ्याक्क आमा आउनुभएको समय भयो, लाइक आमा आउनुभएको टाइममै सुटिङ भएको भएर आमाले पनि प्रत्यक्ष रूपमा सुटिङ हेर्नुहोस् भन्ने सोचले चाहिँ मैले आमालाई यहाँ लिएर आएको छु। अनि आमा चाहिँ ऊ यहाँनिर बसेर हेरिराख्नु भएको छ। यहाँ चाहिँ ल्याउन मिल्दैन किनकि अब मेरो सिन हुन लागेको भएर। जस बिहानदेखि आमा एकदम एक्साइटेड भएर मेरो हरेक कुरालाई निहाल्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, टिभीमा युट्युबमा देखिरहेको भए तापनि अब कसरी खिचिन्छ के हुन्छ भन्ने कुरा आमालाई आइडिया थिएन। अनि होपफुली आज हेरेर बुझ्नुहुन्छ होला कसरी खिचिँदो रहेछ के रहेछ भनेर। अनि आजको डे मेरो लागि एकदमै धेरै स्पेसल पनि हो, मेरो ड्रिम पुरा भइरहेको, आमाले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको दिन हो नि त। त्यही भएर अब आज के के हुन्छ यहाँहरू सबैजनालाई म भ्लगको माध्यमबाट देखाउने कोसिस गर्नेछु। अनि यो भिडियो लास्टसम्म हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि माया गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला है त। अब यसपछि के के हुन्छ म यहाँलाई देखाउँदै जान्छु। अहिले चाहिँ आमा उहाँ पर बस्नु भएको छ। यो सिन सकेपछि म आमा भट्टामा गएर आमालाई पनि सोध्छु कस्तो भयो सिन हेर्दा कस्तो लाग्यो भनेर है त। ड्रेस चेन्ज गरेर पनि हाई, मेरो चाहिँ ड्रेस चेन्ज भएर अनि सबै थोक चेन्ज भएर पनि जाँदैछु ल। गाइस, हाम्रो चाहिँ सुटिङ भइरहेको छ। अब चाहिँ हाम्रो खाना खाने ब्रेक भयो। अब के के हुन्छ म देखाउँछु। कस्तो राम्रो झुम्मर लाइट जल्ते हैं। हाई गाइस, नमस्कार। सो हामी चाहिँ छौँ अहिले सुटिङमा। मसँग हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट दादा।
हेलो, नमस्ते सबैजनालाई। प्रसन्नको कुन युट्युब च्यानल?
युट्युब च्यानलमा, प्रसन्न अफिसियल युट्युब च्यानलमा।
प्रसन्न युट्युब अफिसियल्ली युट्युब च्यानलमा सबैजनाले ठ्याक्क हेरेर त्यो बेल आइटमलाई पनि ट्याङ ट्याङ पारेर सबैले साथ सपोर्ट गरिदिनु होला। हस्, त्यति भन्दै धन्यवाद दिन चाहन्छु। म चाहिँ makeup artist Ganesh Achhami plus artist पनि हो क्वाके।
यस।
यस, क्वाके नाच प्लिज सबैजनाले प्रसन्न युट्युब अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
वाह वाह वाह, हेरिहाल्नुभयो हाम्रो दादाको ट्यालेन्ट यहाँ सबैजनाले। अनि अहिले चाहिँ हामी छौँ कहाँ भन्दाखेरि भक्तपुरको कहाँ हो दादा यो? के
भक्तपुरको हामी गणेश मन्दिरमा छौँ।
गणेश मन्दिरमा छौँ। के डाँडा पनि भन्दो रहेछ यसलाई समथिङ मैले।
यहाँबाट माथि जाँदा लप डाँडा भन्छ।
ए लप डाँडा भन्छ अरे।
पाइलट बाबा डाँडा।
ए पाइलट बाबा डाँडा, यस। अनि हामी चाहिँ अहिले यहाँनिर छौँ, हामी सुटिङको लागि आएको र अहिले पनि हामी बुहारीको टिमसँगै छौँ। बुहारीको टिमले नै बनाइराख्नु भएको र नयाँ प्रोजेक्ट हामी गरिरहेको छौँ र त्यो चाहिँ के हो भन्दा म्युजिक भिडियो हो। अनि अब चाहिँ हामीले भर्खर मेकअप सेकअप सकेर मैले चाहिँ भनौँ अरूहरूको चाहिँ जस्तै अन्ता दिदी पनि हुनुहुन्छ, उहाँको सिन सकिसक्यो, अझै हुँदैछ। अनि मैले चाहिँ भर्खरै मेकअप सकेर खाजा खानलाई अब जान लागेको। खाजा खाइसकेर चाहिँ फेरि हामी भेट्छौँ है त। बनेछ भने त है। हाई, अहिले चाहिँ हामी सुटिङमा आएको छौँ अनि अब चाहिँ हामी खाजा खान लागेको। हाई,
म चाहिँ अन्तर्देले चटपटेको सिनमा चटपटी खान पाइन्छ कि भनेर आश लिएर गएको, तर पाइएन।
पाइँदैन रे। ए ल, क्यामेरा त फर्किनु भएछ, हामी भित्र जान्छौँ है त। खाजा खाँदैछौँ, चाउचाउ र अन्डा। यहाँ त म छु, म देखिरहेको छु छैन?
राम्रो कम्पनीबाट टिकट पठाइदिनु।
जाँदैछौँ। अहिले चाहिँ हाम्रो बिहानको सबै सिनहरू, प्राय सिनहरू भ्याएर अहिले चाहिँ नाइटको सिन भइरहेको छ। रातिको 8 बजिसक्यो। अहिले पनि म सुटिङमै छु। अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर धमाधम काम भइरहेको छ। अब सायद 10-11 बजीसम्म चाहिँ आजको हाम्रो सुटिङ सकिन्छ होला, आशा गरौँ। अब अहिले चाहिँ मेरो ड्रेस चेन्ज भएर म चाहिँ यो ड्रेसमा छु। अहिले चाहिँ जस्ट क्याजुअल घर बस्दा लगाउने ड्रेसको सुट भइरहेको थियो, त्यो ड्रेसमा भनौँ न। अब चाहिँ फेरि बेहुलीको ड्रेस लाउनु पर्नेछ मैले। सो त्यही हो। अब के देखाउँ अरू कुराहरू के पनि छैन। यहाँ चाहिँ सिन भइरहेछ, यहाँ चाहिँ सिन भइरहेछ अहिले। रातिको 9 बजिसक्यो। अनि यता चाहिँ म छु। अब चाहिँ मैले ड्रेस चेन्ज गर्न लागेको। अघिदेखि चाहिँ मेरो ड्रेस यो भइरहेको थियो। सो यहाँ ओके, यहाँनिर हेर्नु न, हेर्दै हुनुहुन्छ मलाई। गाइस, मेरो चाहिँ ड्रेस चेन्ज भएर मेरो भर्खर बेहुलीवाला सिन भएको थियो। ल ओके, फेरि अर्को ड्रेस चेन्ज गर्नुपर्छ है त। यस, हाम्रो चाहिँ पाँचौँ दिनको दिन भनौँ न, कन्टिन्यू नभए पनि फाइनली ब्याकअप भएको छ। यस।